So hello boys, welcome back to another video. अनि यो भिडियो चाहिँ केसको बारेमा हो भन्दाखेरि यो भिडियो चाहिँ अग्रेसनको बारेमा हो है। अग्रेसनको टपिकमा, एङ्गरको बारेमा क्या, रिसको बारेमा, र रिस चाहिँ किन चाहिँ बेनिफिसियल छ भनेर, कसरी चाहिँ बेनिफिसियल छ भनेर त्यसको बारेमा कुरा गर्छु क्या। किनकि होइन, कति मान्छेहरू अहिले पहिलेदेखि क्या, अहिले नभनौँ, पहिलेदेखि हाम्रो सोसाइटीमा के छ भन्दाखेरि रिस भने नराम्रो कुरा हो, रिस राख नराख भनेर भन्छन् होइन। अनि जो कि राम्रो है, जो कि बुझ्न सकिन्छ राम्रो भन्दा पनि, किनकि हुन्छ हो रिस राम्रो होइन, केही सर्टेन लेभलको एक्सन लियो भने राम्रो होइन हुन्छ नि। तर मलाई लाग्छ कि होइन, इन अ वे होइन, रिस भनेको राम्रो कुरा हो क्या। किनकि होइन, यो रिस भनेको हाम्रो नेचुरल इमोसन हो क्या। केटा मान्छे भएपछि क्या हुन्छ नि, तिम्रो टेस्टोस्टेरोन बढेपछि रिस बढ्छ क्या। तिम्रो यदि बडीमा टेस्टोस्टेरोन लेभल बढी छ भने, तिमी एकदम मास्कुलिन छ भने अभियसली तिमीलाई रिस उठ्छ क्या, बुझ्यो नि। अनि मलाई लाग्छ कि यो सेन्समा चाहिँ रिसलाई चाहिँ नराम्रो तरिकाले हेर्नु हुँदैन जस्तो लाग्छ क्या, हुन्छ नि। हो, रिसको कन्सिक्वेन्सेस हुन्छ है, रिस नराम्रो हो सर्टेनली है, तर त्यो रिसलाई राम्रो वेमा युज गर्यो भने एकदम राम्रो हो क्या। एकदम यो एकदम सबभन्दा ठुलो गिफ्ट हो जस्तो लाग्छ क्या हामी केटा मान्छेलाई क्या। यदि तिमी होइन एम्बिसियस छौ, म जस्तो एकदम गोलहरू छ भने होइन, मलाई नि धेरै कुराहरू अकम्प्लिस गर्नु मन छ, मलाई एकदम सक्सेसफुल हुन मन छ होइन, अनि त्यस्तो हो भने मलाई लाग्छ कि I need to use my aggression क्या, I need to utilize my aggression. अनि यो चाहिँ कति मान्छेहरूले डिस्कस गर्दैन, उनीहरूले भन्छन् कि रिस भने नराम्रो हो, किन रिसाएको, रिस खायो भने बुद्धि खान्छ के के भन्ने प्रोभर्बहरू छ होइन। तर मलाई लाग्छ कि होइन, यो रिस भनेको सही ढङ्गले आफ्नो बेनिफिटको लागि युज गर्यो भने राम्रो हो क्या, हुन्छ नि, मोटिभेसन फ्याक्टरले क्या, बुझ्यो नि। सपोज तिमी एकदम मोटे छौ, एकदम एकदम आफ्नो बोसो घटाउन मन छ, अनि तिमीलाई अरूले एकदम नराम्रो भन्छ अनि एकदम बुली गर्छ हुन्छ नि, अरूले धेरै जिस्काउँछ, बेइज्जत गर्छ, तिमी ऐनामा हेर्दाखेरि राम्रो फिल हुँदैन, रिस उठ्छ भने के गर्छौ तिमी? त्यो रिसलाई मोटिभेटिङ फ्याक्टरको रूपमा लिएर अनि तिमी वर्कआउट गर्छौ, जिम जान्छौ, आफ्नो डाइटमा कन्सिस्टेन्ट हुन्छौ क्या। अनि त्यो वेमा चाहिँ त्यो रिस भने युटिलाइज गरे हो क्या। मतलब मैले भने होइन कि तिमी अरूले जिस्काएर यस्तो बुली भएर बल्ल एक्सन लिऊ भन्न खोजे होइन क्या। जे भए नि होइन, एट सम पोइन्ट होइन, मलाई लाग्छ कि यस्तो रिस आएर फेडअप भएर एक्सन लिनु भने राम्रो डिसिजन हो जस्तो लाग्छ क्या। त्यो जिमको सेन्समा नलिई पनि होइन, त्यो फिजिकल बडीको कुरा नगरे पनि होइन, त्यो जुनै पनि सक्सेसफुल वाइजमा होइन, सक्सेस वाइजमा जुनै पनि सक्सेसफुल मान्छेहरू हुन्छ नि, जो कि आफ्नो तल्लो लेभलबाट माथि पुगेको छ नि, उनीहरूले यत्तिकै हावातालमा एकदम चुप लाएर गरे होइन क्या, उनीहरूले आफ्नो रिसहरू अग्रेसन जति सबै पोख्या हो क्या। अनि यो चाहिँ ट्रुथ हो क्या। कति तिमीले पढ्न सक्छौ है, त्यो हुन्छ नोभलहरू, अरूहरूको लाइफ स्टोरीहरू, उनीहरू फेडअप भए हुन्छ क्या। यो हुन्छ नि, पोर हुँदा हुँदा, उनीहरू गरिब हुँदा हुँदा फेडअप भइसकेको हुन्छ, उनीहरू एक्सक्युजेसहरू बनाउँदा बनाउँदा फेडअप भइसकेको हुन्छ उनीहरू हुन्छ नि, जतिखेर पनि एउटै प्रब्लममा फसेर फेडअप भइसकेको हुन्छ, त्यही भएर उनीहरूले एक्सन लिन्छ क्या, फक it भनेर क्या। अनि मलाई लाग्छ कि यो सेन्समा चाहिँ यो चाहिँ एकदम राम्रो मुभ हो, यो चाहिँ यो एकदम मास्कुलिन एनर्जी हो क्या। खास गरी भन्नुपर्दा हामी केटाहरूको होइन यस्तै हुन्छ क्या, हाम्रो रिस भनेको एकदम इफेक्टिभ हुन्छ क्या। रिस आएर गऱ्यो भने जे पनि हुन्छ, World War 1 World War 2 भयो क्या। र यो सुन्दा एकदम बोरिङ लाग्ला होइन, तर यो नै यसले नै हेल्प गर्छ जस्तो लाग्छ क्या लेटर डाउन the line हुन्छ नि। मलाई पनि क्या, म अस्ति नैतिर एकदम आफूलाई धेरै रिसायो भनेर एकदम क्रिटिसाइज गर्थेँ, एकदम नराम्रो रूपले हेर्थेँ क्या। तर होइन, एट सम पोइन्ट यो रिस तिमीले दबाउनु हुँदैन रहेछ क्या। एट सम पोइन्ट यो रिस पुरै झन् नराम्रो वेमा जान्छ क्या। मतलब हुन्छ नि, तिमी एकदम धेरै आफ्नो रिसलाई कन्ट्रोल गरिरहेको छौ, आफूसँगै दबाएर राखिरहेको छौ, and next thing you know is that you fucked up क्या, you fucked up really bad. अनि यो चाहिँ राम्रो होइन, यो राम्रो सिचुएसन होइन अभियसली। तर यसलाई राम्रो गर्न सकिन्छ, आफ्नो रिसलाई युटिलाइज गरेर राम्रो वेमा एकदम धेरै बेनिफिट गर्न सकिन्छ जस्तो लाग्छ क्या मलाई, बुझ्यो नि। मतलब मैले भन्न खोजेँ होइन कि यो तिमी रिसाएर पुरै मान्छेहरूलाई नकारेर पुरै नेगेटिभ भएर बस्छ भन्न खोजेँ होइन है। मैले भनेको होइन, जे जस्तो भए नि यो रिस उठ्छ होइन, यो रिसलाई राम्रो वेमा पोख्नु पऱ्यो क्या, राम्रो डिरेक्सनमा ढकाल्नु पऱ्यो। अनि यो भयो भने मलाई लाग्छ कि हुन्छ नि, राम्रो भन्नाले कुन चाहिँ भन्दाखेरि त्यो आफ्नो गोल्सहरू अचिभ गर्नको लागि आफ्नो हुन्छ नि, आफ्नो चाक उठाएर केही काम गर्नको लागि, मेहनत गर्नको लागि हुन्छ नि, यस्तो कुराहरूमा चाहिँ आफ्नो रिस पोख्नु पऱ्यो क्या। किनकि इभेन्चुली यसले नै तिमीलाई फाइदा गराउँछ क्या, यसले नै हामीलाई फाइदा गराउँछ लङ रनमा क्या, बुझ्यो नि। त्यही मैले अघि नै इक्जाम्पल दिए जस्तो, जिमको इक्जाम्पल जस्तो क्या हुन्छ नि, तिमी होइन एकदम धेरै कुनै केटीलाई अप्रोच गर्न चाहन्छौ, कुनै केटीले मन पराउँदैन तिमीलाई जस्ट because तिमीसँग पैसा छैन, जस्ट because तिमी मोटे छौ हुन्छ नि, अनि त्यही तिमी रिसाउँछौ, अनि त्यो इख लिन्छौ, अनि त्यो इखले के गर्छौ तिमी, त्यो इख लिएर तिमी जिम जान्छौ, पैसातिर ध्यान दिन्छौ, सक्सेसफुल हुन स्ट्रगल गर्छौ, अनि एकदम धेरै आफ्नो कति वर्ष जति सबै मेहनत गर्छौ। अनि मलाई लाग्छ कि यसरी चाहिँ अनि त्यो रिसको, त्यो इमोसनको सही ढङ्गले युटिलाइज भयो क्या। Don't get me wrong है, त्यो केटीहरू पनि रिसाउँछन् है, उनीहरूमा पनि रिस हुन्छ, केटालाई मात्रै रिस उठ्दैन भने होइन। तर केटीहरू भने हुन्छ नि, उनीहरू एकदम इमोसनल हुन्छ होइन, हाइली इमोसनल। केटीहरूमा सबै इमोसनको कम्बिनेसन हुन्छ क्या, सबै इमोसन धेरै हुन्छ क्या। वेराज केटामा रिस चाहिँ अलि बेसी हुन्छ क्या अरू इमोसनभन्दा पनि। टेस्टोस्टेरोनले त्यही गर्छ, टेस्टोस्टेरोनले रिस धेरै धेरै ल्याउँछ क्या बडीमा। अनि मलाई लाग्छ कि होइन, यो रिसलाई यसरी युटिलाइज गर्यो भने मैले भने जस्तो हुन्छ नि, एकदम धेरै आफ्नो सक्सेसमा, आफ्नो गोलहरू अचिभ गर्नलाई युटिलाइज गर्यो भने अनि मात्रै यसको भ्याल्यु हुन्छ जस्तो लाग्छ क्या। अनि मात्रै यसलाई गिफ्ट जसरी युज गर्न मिल्छ क्या, किनकि तिमीले दुइटै वेमा युज गर्न सक्छौ क्या, यसलाई डिस्ट्रक्सनको रूपमा नि युज गर्न सक्छौ, यसलाई पावर र गिफ्टको युजमा नि युज गर्न सक्छौ क्या। अनि मलाई लाग्छ कि हामीले चाहिँ अहिले जो कि एकदम हामी केही न केही चाहन्छौँ लाइफबाट हुन्छ नि, आफ्नो प्यारेन्ट्सहरूलाई राम्रो ठाउँमा राख्नु छ हुन्छ नि, आफू एकदम राम्रो केटीसँग बिहे गर्नु छ या जेसुकै हुनसक्छ क्या, आफ्नो ड्रिम लाइफ जिउनु छ होइन। यस्तो वेमा चाहिँ होइन त्यो गोलहरू अचिभ गर्नको लागि केही लेभलको फ्रिक्सन चाहिन्छ जस्तो लाग्छ क्या मलाई हुन्छ नि, केही लेभलको अग्रेसन, केही लेभलको हुन्छ नि अलिकति एक्स्ट्रा चाहिन्छ जस्तो लाग्छ क्या। अनि यो एक्स्ट्राको लागि त्यही आफ्नो अग्रेसन युज गर्ने हो क्या, आफ्नो रिस अहङ्कारलाई सही ढङ्गमा युज गर्दाखेरि चाहिँ राम्रो हो जस्तो लाग्छ क्या। यसले चाहिँ कति मान्छेहरूलाई इन्क्लुडिङ हामी हुन्छ नि, हामीलाई एकदम फाइदा गर्छ जस्तो लाग्छ क्या, instead of just bitching and moaning क्या। किनकि मान्छेहरू यस्तै गर्छ, केही रिस उठ्यो भने एकदम धेरै रिसाएर पुरै they start screaming क्या, they start shouting and it's not beneficial क्या। It doesn't do any favor to you and the people around you क्या। अनि यो वेमा चाहिँ यो चाहिँ एकदम चाइल्डिस र एकदम पाखे जस्तो एक्सन हो क्या, एकदम रिसाएर एकदम बौलाउनु भने हो, एकदम ओभरलोड भयो भने कहिलेकाहीँ हुन्छ है, we are human being होइन। तर जतिखेर नै आफ्नो रिसलाई कन्ट्रोल नगर्ने भनेको यसले चाहिँ होल्ड ब्याक गर्छ जस्तो लाग्छ क्या। जुनै पनि तिमी लो लेभलको मान्छे देख्छौ हुन्छ नि, लो लेभल एकदम नेगेटिभ मान्छे जो कि एकदम नराम्रो छ क्या उनीहरूको नेचरै, उनीहरूकोमा यही हुन्छ, रिस धेरै हुन्छ र रिस राम्रो वेमा पोख्न जान्दैन उनीहरूले, उनीहरूले नराम्रो वेमा पोख्न जान्छ कि, बुझ्यो नि। अनि यो सेन्समा चाहिँ मलाई लाग्छ कि होइन रिस चाहिँ इम्पोर्टेन्ट छ। किनकि होइन मलाई रिस उठ्यो भने म के गर्छु भन्दाखेरि म पहिला चाहिँ यस्तो गर्थेँ कि होइन, म पुरै साउट गर्थेँ, पुरै स्क्रिम गर्थेँ हुन्छ नि, एकदम धेरै जे पाइ त्यही भन्दै बस्थेँ होइन आफ्नो प्यारेन्ट्सलाई हुन्छ नि यस्तो कुराहरू, आफ्नो फ्रेन्ड सर्कलहरूलाई। तर म बरु अहिले रिस उठ्यो भने के गर्छु, जान्छु गएर जिममा गएर यत्रो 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 वेटहरू उठाउँछु क्या, यस्तो खालको क्या। अहिले गएको छैन, जे भए पनि पोइन्ट बुझ्यो होला क्या। रिसलाई राम्रो कुरामा ढकाले क्या, मलाई आफ्नो dream goal, dream physique achieve गर्नेतर्फ लगाएको क्या आफ्नो रिस जति। अनि त्यो वेमा चाहिँ मैले रिसलाई युटिलाइज गरेँ क्या। अनि यो चाहिँ राम्रो मुभ हो जस्तो लाग्छ क्या, रादर देन त्यो पुरै आफूलाई let go गर्नुभन्दा क्या। अनि रिस भने ब्लेसिङ हो। जसले तिमीलाई तिमी रिसाएको नराम्रो हो भन्छ नि, त्यो होइन क्या। तिमीले रिसाएको नराम्रो होइन, तर तिमीले त्यो रिसलाई युज गरेको चाहिँ नराम्रो हो क्या, नराम्रो तरिकाले युज गरे हो क्या।